नमो भगवते वासुदेवाय। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। श्री कृष्णचंद्र भगवान को, पुराण पुरुषोत्तम भगवान को, हरिहर भगवान को, लंबोदर भगवान को, आजको आनन्दको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवान को, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा कोटि कोटि नमन टक्राउँदै यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान, जीवनमा उल्लास सदा सर्वदा छाइरहोस्, भगवान पुरुषोत्तमको कृपा दृष्टि परिरहोस्, यही कामना प्रार्थना गर्दै हामी पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि नै यहाँहरूलाई पुरुषोत्तम भगवानको आराधना सम्बन्धी पाठ पारायण हामीले श्रवण गराउँदै आइरहेका छौँ। यहाँहरूले पनि आफ्नो सम्भव अनुकूलता अनुसार श्रवण गर्दै आउनुभएको छ भन्ने मेरो विश्वास रहेको छ। आज हामी 25 अध्याय समाप्त गरिकन 26 अध्याय प्रारम्भ गर्दैछौँ। यहाँहरू जहाँ हुनुहुन्छ, जसरी रहनुभएको छ, त्यसरी नै यो मनलाई भगवानका चरणमा अर्पण गर्दै आफ्ना सम्पूर्ण वृत्तिहरूलाई एकैछिन पर राखेर भगवानका गुणानुवादमा प्रवेश गरौँ। पुरुषोत्तम मासको महिमाका विषय मैले बताउँदै आइरहेको छु। थोरै साधना, थोरै भगवानप्रति लगाइएको मनले पनि धेरै पुण्य, धेरै शक्ति सञ्चय हुने हाम्रो शास्त्रीय मान्यता रहेको छ। विशेष गरी यो महिनामा गरिएको दीपदान, गङ्गा स्नान अनि अपूपदानको ठुलो महिमा गान गरिएको छ। हजुरहरूले पनि आफू जहाँ भए पनि जसरी भगवान प्रति आफ्नो भावना, आफ्नो भक्तिलाई अर्पण गर्न सक्नुहुन्छ त्यसरी नै अर्पण गर्नुहोला। यदि तपाईँहरू विदेशमा हुनुहुन्छ भने, परदेशमा हुनुहुन्छ भने गुरुकुलमा रहेका बटुकहरूलाई यो पुरुषोत्तम मासको बेलामा एक छाक भए पनि भोजन गराउनुहोस्। गौशालामा गाउँको लागि पराल किनिदिनुहोस्, चापट किनिदिनुहोस्, नुन किनिदिनुहोस्। यदि तपाईँको मनमा त्यस्तो आउँछ भने यो, किनभने यो महिनामा गरिएको दान अत्यन्तै अक्षय दान हो, अत्यन्तै पुण्य फल मिल्दछ भनेर बताइएको छ। मैले बारम्बार भनिरहेको छु। त्यस भएको हुनाले हजुरहरूले जे सक्नुहुन्छ, दिन दुखीहरूलाई सहयोग गर्न सक्नुहुन्छ भने, गौशालामा यदि केही सहयोग गर्न सक्नुहुन्छ भने, गुरुकुलहरूमा जो बिहान बेलुका वेद अध्ययन गर्छन्, सन्ध्योपासना गर्छन्, भगवान शङ्करको आराधना गर्छन्, भगवान नारायणको आराधना गर्छन्, नित्य निरन्तर आफ्नो कर्ममा लागिरहेका र संस्कृत वाङ्मयको अध्ययन गरिरहेका त्यस्ता बटुकहरूलाई हजुरले मालपुवा खुवाउनु भयो भने, अपुप दान गर्नुभयो भने, यति बेला केही न केही आफूले कमाएको आफ्नो पसिनाद्वारा आर्जित गरिएको धन ती बटुकहरूको नाममा आश्रमहरूमा खर्च गर्नुभयो भने पनि अवश्यमेव त्यसको धेरै धेरै फल मिल्नेछ। यदि हजुरहरूको त्यस्तो इच्छा, चाहना, भावना छ र हामीले ठाउँ थाहा छैन भन्नुहुन्छ भने मलाई हजुरहरूले सम्पर्क गर्न पनि सक्नुहुन्छ। देवघाटमा रहेका गुरुकुलहरूमा हामीले पठाउन सक्छौँ, थोरै धेरै जे जति सकिन्छ सम्भव भएको। यो विषयमा भोलि मैले तपाईँहरूलाई विशेष जानकारी दिनेछु। एकादशीको दिन पनि छ भोलि। ल आउनुहोस्, आज हामी 26 अध्यायलाई निरन्तर रूपमा श्रवण गरौँ, जो अत्यन्तै व्रत उद्यापनको विषयमा वर्णन गरिएको छ यो अध्यायमा। आउनुहोस्, एकाग्र मन भएर करबद्ध बनेर एकैछिन भगवानका यी शब्दद्वारद्वारा भनौँ, शब्द को मार्गद्वारा ब्रह्ममा लीन हुने एकछिन प्रयास र प्रयत्न गरौँ। बोलिए श्री कृष्णचन्द्र भगवान को। नमो भगवते वासुदेवाय। वाल्मीकिरुवाच अशेष पापनाशार्थं गरुडध्वजतुष्टये गृहीत नियमत्याग शोचते विधिपूर्वक।
नक्तभोजि नरो राजन् ब्राह्मणान् भोजयेदस अयाचिते व्रते चैव स्वर्णदानं समाचरेद। अमावस्यासनो यस्तु प्रदद्याद् गां सदक्षिणां धात्रीस्नानो नरो यस्तु ददैवा क्षीरमेव च। फलानां नियमे राजन् फलदानं समाचरेत्। तैलस्थाने घृतं देयं घृतस्थाने पयस्तथा। धान्यानां नियमे राजन् गोधूमान् शालितण्डुलान् भूमौ च शयने राजन् सतुलिं सपरिच्छदां। सुखदां चात्मनोऽन्यस्य हन्तर्यामि प्रियो न जनः। पत्रभोजि नरो यस्तु भोजनं घृतशर्करां। मौने घटां तिलाश्चैव सहिरण्यान् प्रदापयेत्। दम्पत्युर्भोजनं चैव सस्नेहं च सुभोजनं। नखकेशधरो राजन्नादर्शं प्रापयेत् बुधम्। उपानौ प्रदातव्ये उपानः विवर्जितात्। लवणस्य परित्यागे दातव्या विविधा विविधा सरसाः। दीपदाने नरो दद्यात् पात्रयुक्तं च दीपकम्। अधिमासे नरो भक्त्या स वैकुण्ठे वसे सदा। दीपं च सघृतं ताम्रं काञ्चनी वर्ति संयुतं। फलमात्रं प्रदेयं स्यात् व्रतसम्पूर्णहेतवे। एकान्तरूपवासे च कुम्भानशो प्रदापयेत्। सवस्त्रान् काञ्चनोपेतान् मृण्मया नत काञ्चनान् मासान्ते मोदकांस्त्रिं सचत्रोपानः संयुतान्। अनड्वास प्रदातव्यो धौर्यस्तु सुरक्षिव। सर्वेषामपि लाभे च यथोक्तकरणं विना। द्विजवाक्यं स्मृतं राजं सम्पूर्णव्रतसिद्धिदम्। एकान्येन नरो यस्तु मलमासं निसेवते। चतुर्भुज नरो भूत्वा स याति परमां गतिम्। एकान्नान परं किञ्चित् पवित्रमिह विद्यते। एकानान् मुनय सिद्धा परं निर्वाणमागता। अधिमासे नरो नक्तं यो भुङ्क्ते स नराधिपः। सर्वान् कामान् वाप्नोति नरो नैवात्र संशय। पूर्वाह्णे भुञ्जते देवा मध्याह्ने मुनयस्तथा। अपराह्णे मे पितृगणा स्वात्मार्थस्तु चतुर्थक। सर्वबेलामतिक्रम यस्तु भुङ्क्ते नराधिप। नमो भगवते वासुदेवाय। ब्रह्महत्यादि पापानि नाशं यान्ति जनाधिप। नक्तभोजि महीपाल सर्वपुण्यादिको भवेत्। दिने दिने स्वमेधस्य फलं प्राप्नोति मानव। तस्मिन् विवर्जयन्मासमधिमासे हरिप्रिये। सर्वस्मान् मुच्यते पापात् विष्णुलोकं स गच्छति। तिलयन्त्राणि पापात्मा कुरुते ब्राह्मणेऽपि सन्। तिलानां सङ्ख्यया राजन् स वै तिष्ठति रौरवे। चाण्डालयोनिमाप्नोति कुष्ठरोगेण पीड्यते। शुक्ले कृष्णे नरो भक्ते एकादशीं समुपोषयेत्। आरुह्य गौणं याति नरो भूत्वा चतुर्भुज। सदेवै पूज्यमानोऽपि ह्यप्सरोगणसेवित। दशमीं द्वादशीं चैव एकभुक्तं च कारयेत्। प्रीतये देवदेवस्य नर स्वर्गमवाप्नुयात्। भक्त्या च सर्वदा राजन् ददा दर्भकूचं न वर्जयेत्। पवित्रा परमा दर्भा दर्भहीना पृथा क्रिया। दरमूले वसेत् ब्रह्मा मध्ये देवो जनार्दनः। दर्भाग्रे तु ह्युमानाथस्तस्मात् दर्भेण मार्जयेत्। दर्भानुद्धरेत् शूद्रो न पिबेत् किपिलापयः। पत्रमध्ये न भुञ्जीत ब्रह्मपत्रस्य भूपते। नोच्चरेत् प्रणवं मन्त्रं पुरोडाशं न भक्षयेत्। नाशनं नोपवीतं च नाचरेत् वैदिकीं क्रियां। निर्विद्याचरणं कुर्वन् पितृभिः सह मज्जति। पतन्ति नरके घोरे यावदिन्द्रा चतुर्दश। तत्पश्चात् कौकुटीं योनिं सुकरीं वानरीं च वा। एतस्मात् कारणात् शूद्र प्रणवं व्रजे सदा। नमस्कारण विप्राणां शूद्रो नश्यति भूमिप। एतत् कृत्वा महाराजा परिपूर्णं व्रतं चरेत्। अधोत्तदक्षिणां वापि नरकं यान्ति वै नराः। कार्यं व्रतं तु विधिवत् सर्वेण सर्वदैव हि। व्रतवैकल्यमासाद्य हृदयस्कुष्टि प्रजायते। धरामराणां वचनैर्नरोत्तमा दिवौकसां वै पदमाप्नुवन्ति। नोल्लङ्घयेद् भूपवचांसि तेषां श्रेयोभिकामी मनुजः स विद्वान्। श्रेयोभिकामी मनुजः स विद्वान्। नमो भगवते वासुदेवाय। इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पापविमर्दनं च फलप्रदं माधवतुष्टिहेतु पठेच्च नित्यं मनसो विरामं। यः शृणोति नरो राजन् पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगेश्वरो हरि। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तमास महात्म्ये श्रीनारायणनारद संवादे गृहीत नियम त्यागो नाम षड्विंशोऽध्याय। हरये नमः। श्रीकृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति, गोविंद राधाधर माधवेति। श्रीकृष्णचंद्र भगवान को, पुराण पुरुषोत्तम भगवान को, हरिहर भगवानको, लम्बोदर भगवानको, आजको आनन्दको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको नमः पार्वती पतये, हर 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 महादेव शम्भो।
जय।